साथी ग्रुप भएर हामी मात्रै जाने, नयाँ साथीहरू मात्रै ग्रुप बनेर तान्दाखेरि हामीले तानेको तानेको गर्ने होइन, डोरी हुन्छ। डोरी चाहिँ यसो अड्काउने मात्रै, हामीले अडाउने मात्रै हो। अगाडिका साथीहरूले जे भन्छ त्यही गर्ने हो। र हामी यहाँ कतिजना हामी अलिकति पाको बाजे बुवाहरू मैले देखिरहेको छु। उहाँहरू पाइप तान्ने ठाउँमा पुग्न सक्नुहुन्न भने त्यहाँनिर खाना पकाउने ठाउँमा बस्नुहोला। दिदीबहिनीहरू पनि जान सक्नुहुन्न भने तपाईँहरू चाहिँ दिदीबहिनीहरूलाई त्यहाँ खाना पकाउन सघाउनु होला। र त्यहाँनिर हामीले चाहिँ एकदमै अनुशासन देखाउनु पर्छ है, किनभने हामी झापाली हो नि होइन। भरे फेरि अनि साथीहरू छोड्दै हिँड्ने, आफ्नै ग्रुपमा पनि हामीले एक अर्कामा चाहिँ हामीले समन्वय गरेर हिँड्नुपर्छ, सूचना दिएर हिँड्नुपर्छ। कतै बाहिर जानुहुन्छ भने म बाहिर जाँदैछु है भन्नुहोस्, किनभने भिडभाडमा भए खोजिरहन गाह्रो हुन्छ। र अस्ति पनि मैले भन्दा भन्दै हामीले ज्याकेट छोड्यौँ। अहिले चाहिँ अलिक जाडो छ र हामीले ज्याकेट लगाइरहेको छौँ। जङ्गलमा जाँदाखेरि चाहिँ ज्याकेट फुकाउनु पर्ने हुन्छ। फुकाउँदाखेरि हातमा बोक्दाखेरि तपाईँहरूलाई अप्ठ्यारो हुन्छ र हामीले सुरक्षितसँगले ज्याकेटहरू गाडीमा छोड्छौँ, हराउँदैन गाडीमा। र तपाईँहरूले मैले भनेको थिएँ प्रत्येकजना मान्छेले चाहिँ चप्पल होइन जुत्ता लगाएर आउनुहोस् भनेको थिएँ, किनभने जङ्गलमा झार जङ्गलमा हिँड्नुपर्ने हुन्छ, चिप्लिन्छ। चप्पल लाएर आउनु हुने दिदी बहिनीहरू हुनुहुन्छ भने चाहिँ खानामा सहयोग गरिदिनु होला।
के गर्ने होइन, हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर गठन भएर हामी चाहिँ अहिलेसम्म बदमी आज हामी धरानमा खानेपानीको पाइप बिछ्याउने क्रममा त्यहाँ श्रमदान गर्न भनेर हामी चाहिँ अहिले गइरहेको छौँ। यहाँहरू सबैजना उपस्थित हुनुहुन्छ। आज हामी स्वतन्त्र नागरिक समाजका साथीहरू तथा राई आँखाका साथीहरू लगायत शुभचिन्तक मित्रहरू हामी उपस्थित रहेका छौँ। हामी अब त्यहाँ कसरी जान्छौँ, कसरी काम गर्छौँ भन्ने कुरा त अघि हाम्रो स्वतन्त्र नागरिक समाज सचिव समिता राईज्यूले जानकारी गराइसक्नु भएको छ। तथापि यहाँ हामी जति छौँ हामी श्रम गरिरहेका, घर आँगन बारी खेतमा काम गरिरहेका मानिसहरू नै छौँ, जसले गर्दा हामीलाई धेरै कुरा त थाहै छ। र हामी त्यहाँ पुगेपछि पनि त्यहाँको अवस्था हेरेर के कसरी चाहिँ त्यहाँ काम गर्ने, कसरी जाने, कस्तो अवस्था रहेछ, के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुराको त्यतिखेर पनि हामीले त्यहाँ निर्देशन गरौँला। तथापि अहिले हामीले धेरै त्यस्तो धेरै भन्न पर्ने त छैन। हामी भद्रपुरमा पनि स्वतन्त्र नागरिक समाज गठन भएर जुन गरिरहेको थालनी छ, यो हर्क साम्पाङकै एउटा कसैले सिको भन्छन्, हामी अनुयायी भन्न चाहन्छौँ। हामी उहाँकै अनुयायी, उहाँले गरेको काम, उहाँले देखाएको बाटो, उहाँको पथ प्रदर्शनमा हामी हिँडिरहेका छौँ। यहाँहरूलाई थाहै छ, यहाँहरूले देखिरहनु भएको छ। हामीले चाहिँ 31-32औँ हप्ताको श्रमदान विभिन्न सङ्घ संस्थाहरूमा गऱ्यौँ। सङ्घ संस्था बाटो घाटो, विभिन्न पुलहरू, भत्किएका पुलहरू मर्मत लगायतका धेरै कामहरूमा हामीले गरेर देखाइसकेका छौँ भद्रपुर एरियामा। त्यसरी नै हामीले समग्र झापामा नै यो अभियानलाई, झापामा नै चाहिँ हामीले यो अभियानलाई अगाडि बढाउनु छ। तपाईँ हामी एकजुट भएर लाग्नको लागि म हार्दिक अनुरोध गर्दै बाँकी सबै यो नियम हरेक कुरा चाहिँ विस्तृत रूपले जानकारी सचिव समिता राई, जो चाहिँ हर्क साम्पाङसँग पनि नजिक हुनुहुन्छ र त्यहाँको अभियानमा लामो समयदेखि जोडिरहनु भएको छ, उहाँलाई नै यो चाहिँ जानकारी गराइदिनु हुन म अनुरोध गर्दै यो माइक पनि म यहाँहरूसँग सँगै छु, सँगै रहन्छु। हस्त धन्यवाद।
बहिनीले ढुक्कै पारे नि। अनुभव भन्नुभयो, छोटो बाटो कटिसक्यो। सबैलाई मेरो फेरि पनि बिहानी शुभ कामना, बिहानीको शुभकामना अनि साथै शुभ बिहानी भन्दै यात्रा रमाइलो हुन्छ।
बोल्नु न, भन्नु।
खेतमा काम गर्दा अलिक थाकिन्छ, तर पाइप तान्दा चाहिँ थाकिँदैन र त्यहाँको रमाइलो भिन्दै हुन्छ। त्यहाँको जङ्गलको रमाइलोको एउटा थकान अनि चराचुरुङ्गीको होइन गानाहरू सुन्दै हामीले काम गर्दा तपाईँ हामीले त्यस्तो थाकेको अनुभव हुँदैन, नयाँ जो कोही हुनुहुन्छ भने पनि।
एउटा पानी एउटा बिस्कुट, एउटा पानी एउटा बिस्कुट दिनु होला।
र म चाहिँ याक्थुम चुम्लुङको पनि प्रतिनिधि गर्दै हामी सम्पूर्ण भद्रपुरवासीहरू यहाँ सबै स्वतन्त्र नागरिक समाजसँग मिसेर आएको जानकारी गराउँदछु भन्दै सबै हामीसँग जोडिनुभएका हाम्रा आफन्त दाजुभाइ दिदीबहिनी छोराछोरीहरू सबैलाई फेरि पनि हाम्रो यो आजको टिमको तर्फबाट न्यानो न्यानो अभिवादन भन्दै जय श्रमदान भन्दै म मन्तव्य आजलाई यति नै राख्दै भेटौँला।
भाइ त्यहाँ सजना क्याब छ नि, त्यहाँ छेउमा दुईटा गाडी छ है, याया खाएको झन्डा उ गरेको। हजुर त्यहाँ रोक्ने।
सेवा र
हामी लागिरहेछौँ। हामी सबैजना मिलेर श्रमदान गर्ने बानी बसाल्नुपर्छ। र अर्को कुरो हामी हाम्रो साकेला थान पाडाजुङीको साकेला थानमा पनि घेराबाराको काम भइरहेछ र त्यहाँ पनि हामी श्रमदान गर्छौँ सबैजना मिलेर, कमल दास मिलेर। त्यसको लागि पनि कुनै दिन तपाईँहरूलाई खबर आउँछ र हामी सबैजना मिलेर साकेला थानको घेराबाराको लागि तपाईँहरू पनि आइदिनु पर्यो। हजुरहरू घेराबाराको लागि र श्रमदानको लागि आइदिनु पर्यो। हाम्रो ठाउँ आफै श्रमदान गर्नु भन्दै मेरो यी शब्दहरू अन्त गरे। हस्त सेवा हजुर सबैलाई।
आज चाहिँ मलाई एकदमै खुसी लागेको छ तपाईँहरूसँग जान पाएँ होइन। सदा म एक्लै थिएँ, म सधैँ 2 वर्षसम्म म एक्लै जान्थेँ भने आज चाहिँ म जम्मा 130 जना लगेर म धरानमा श्रमदान गर्न गइरहेको छु र म आज साथ साथ गर्न पाएँ, एकदमै खुसी लागेको छ। अरू कोही बोल्न चाहनुहुन्छ, के भन्नुहुन्छ? कोही एवैछहरू हुनुहुन्छ? दमकतिर पनि एवैछहरू हुनुहुन्छ भन्ने सुनेको थिएँ।
Good morning, have a wonderful day. मेरा आदरणीय नाना, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू सम्पूर्णलाई एकदमै हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र हजुरहरूको यो एकदमै महान सोच र महान हजुरहरूको एउटा विचारप्रति म एकदमै हृदयदेखि आभार व्यक्त गर्दै हजुरहरूलाई म सेल्युट पनि भन्न चाहन्छु र आजको दिन शुभ रहोस् अनि हाम्रो यात्रा पनि शुभ रहोस्। मेरा आदरणीय नाना, हजुरले जुन कुरा गरिराख्नु भएको देखेर पनि मलाई एकदम झन् गर्व लाग्यो। झन् फर्स्ट टाइम आज दुबई गएदेखि देखेको थिएन, आज देख्न पाएँ। एकदम धेरै धेरै खुसी छु र सबैजनालाई आजको दिन शुभ रहोस् अनि सबैजनाले आफू सुरक्षित भएर अनुशासित रहेर हामी सबैजना आजको श्रमदान हामी धरानमा हाम्रो एकदमै आदरणीय मेयर साहब हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँले जति पनि गरिराख्नु भएको काम कार्यहरूप्रति हामीले कदर गर्दै उहाँहरूको हरेक उहाँको रुल्सदेखि लिएर उहाँको नियमहरू हुन्छ, त्यहाँ गइसके पछाडि हामीले गर्नुपर्ने पालना गर्नुपर्ने, हामी सज्जन अनि हामी एकदमै कस्तो भन्नु त्यसलाई होइन, अब जस्तो कि हामी सर्वश्रेष्ठ प्राणी हो हामी भनेको होइन, एकदमै बुझेर सबैलाई सम्मान गर्दै कसैलाई पनि हामी कसैप्रति पनि मनमुटाव नभइकन सानोतिनो कुराहरूमा सानो सोच कन्जस्टेड माइन्ड नगरिकन हामीले ठुलो सोचलाई लिएर आज हामी देश र राष्ट्रको लागि अगाडि बढिरहेका छौँ भने सबैजनालाई फेरि पनि शुभ दिन अनि सबैजनालाई सेल्युट भन्न चाहन्छु। श्रमदान फेरि पनि हामी गर्न लागिरहेको छौँ र गर्न गइरहेको छौँ भने यो आयोजना गर्नुहुने मेरा आदरणीय जतिजना मेरा सर म्याम अथवा दाजु दिदी काका जो जो हुनुहुन्छ होइन, मैले सबैजनालाई त चिन्दिनँ होला, तर पनि म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सब
हामी चाहिँ यसरी रमाइलो गर्दै धरानमा श्रमदान गर्न जाँदैछौँ है साथीहरू।
कम्पनी टोलाको हातमा बाला, कम्पनी टोलाको छप्पी माया भनेर बोलाको छैन।
ल रमाइलो छ, रमाइलो।
दामी दामी, thank you so much. मेरो आदरणीय नाना यो गर्दै हुनुहुन्छ होइन।
साथीहरू अहिले चाहिँ हामी खोर्सानीमा झरेर अब यो केराबारी जाने बाटो रहेछ यता, अब हामी केराबारीतिर चाहिँ लाग्छौँ है। साथीहरू यो बाटो चाहिँ मेरो लागि नयाँ हो, केराबारी रहेछ। अहिले चाहिँ हामी चाहिँ श्रमदान गर्न धरान जाँदैछौँ। अहिले चाहिँ म फेरि दमकको टिमसँगै छु। अहिले चाहिँ अर्को बसमा छु। जम्मा हाम्रो बस चाहिँ 3वटा गरेकोमा यो चाहिँ अहिले म तेस्रो बसमा चढेको छु। म तिनैवटा बसमा चढ्दै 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 आएको है साथीहरू। ल यस्तो रहेछ बाटो त सल्लाह रहेछ, कति राम्रो। किराँत राई आयोखा कमल गाउँपालिका कार्य समिति। मेरो माइती हुँदो रहेछ उहाँ चाहिँ देवी खाने। हामी चाहिँ बसेर बसमा साथीहरू यस्तो छ है हाम्रो श्रम अभियानमा यसरी दुःख गरेर गर्दैछ। ल साथी हो, अहिले चाहिँ भने हामी धरान आइसकेर हामी चाहिँ श्रमतिर लाग्दैछौँ। पाइप तान्ने ठाउँ आज कहाँ रे प्रसादजी?
हाम्रो पन्नाली कोरिया बस्तीको छेउमा आज पाइप तानिदिएको चाहिँ हामी धुमधडाका तान्दै हामी यता उता चाहिँ जान्छौँ, धरान साइड जानेछौँ, साबुन फ्याक्ट्री साइड जानेछौँ साथीहरू है।
पर्नाली बस्तीको छेउमा जानेछौँ।
ल सम्पूर्ण साथीहरू, झापाबाट ज्यादा होइन, 3 बस मात्रै आएको छ है साथी योपालि चाहिँ।
हामीलाई चाहिँ सगा
3 बस 130 जनाभन्दा ज्यादा। हाम्रो समिता चेलीको कमान्डमा सबै स्वतन्त्र नागरिक समाजको अध्यक्षदेखि लिएर कमल गाउँपालिका यहाँनिर कति बजे, 8 बजेर आइपुगिसक्यो। अब के नै बिहानै 2 बजे हिँडेर झापाबाट के 4:30 बजी, तर उठ्नु त 2 बजी उठ्नु भयो नि तपाईँहरू।
2 बजी होइन, 4:30 बजी हिँडेको। 2 बजी उठेको, 2 बजी उठेको।
त्यति साह्रो हाम्रो झापाबाट हामीलाई आज मात्रै न, उहाँहरू धेरैपल्ट आइरहनु भएको छ। एकदमै उहाँलाई सम्मान स्यालुट गर्न चाहन्छु हामी सम्पूर्ण धरानीवासीबाट।
अनि अरू
अरू शब्द छैन, के कति शब्द फेरि बखान गर्ने ठाउँ छैन होइन।
भन्
लेख्यो भने झापाको पनि यो कोका खानेपानी अभियानमा झापाको पनि एउटा इतिहासमा नाम लेखिनेछ, हामी मेयर साहबलाई भन्नेछौँ।
किन्ने छ।
किनभने एक दिन होइन, दुई दिन होइन, हजार पल्ट आएर हामीलाई गाडी गाडी आएर हामीलाई धरानको खानेपानीमा उहाँहरूले साथ सपोर्ट गर्नुभएको छ।
Thank you,
इतिहासको पानामा उहाँहरूको पनि नाम लेखिनुपर्छ भन्ने म भन्न चाहन्छु र लेखिन्छ पनि।
धन्यवाद। Thank you so much Prasadji, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई पनि रिसिभ गरेर हामीसँगै जानुहुँदैछ। अनि मेयर साहेबको गाडी जाँदैछन्, अनि त्यसपछि अर्को बस छ, अनि हाम्रो चाहिँ फेरि 3टा बस लहरै जाँदैछौँ।
यो धरानमा खानेपानी कोकाको खानेपानी ल्याएर 42 किलो टाढोमा लिएर चाहिँ वर्ल्ड बुक अफ रेकर्डले हामीलाई सम्मान गरेको हामीले धरानलाई मात्रै नभएर झापा पनि, झापाको ठुलो हात छ।
श्रमदानमा आउने सबैजना हामी नेपालीहरू, सबैजना नेपालीहरू।
सबैजना हामी नेपाली सबैजनाको चाहिँ ठुलो योगदान छ।
ल धन्यवाद साथीहरू। अहिले चाहिँ हामी धरान आइसकेका छौँ र श्रमदान पाइप राखेको ठाउँ चाहिँ यहाँनिर रहेछ। अब यति धेरै गाडीहरू छ, यति धेरै गाडीहरू, आज पाइपले नपुग्ला जस्तो छ र हाम्रो गाडी पनि यहाँनिर रोकिएको छ। ल लु हुन्छ, लु हुन्छ, जय श्रमदान, जय श्रमदान सबैजना। झापाली टोली भन्नु न, सबैजना आउनुहोस् है ल। होइन सबैको खिच्ने नि त हजुर, हामी सबै श्रमदाता हो नि त होइन र। यसरी हामी चाहिँ ल हेर्नुहोस् है साथीहरू, सबैजना टोलीहरू। नमस्ते दाजु, नमस्ते सबैजनालाई, नमस्ते। थोरै त छैन नि त हौ मान्छेहरू। आमामा यो सबै झापाको बसको होइन भाइ, झापालीहरूको लाइन त कति धेरै हो अनि परैसम्म छ त। आमामा लु ल लु हामी झापाको अगाडि अगाडि बढौँ बढौँ, अगाडि बढौँ, अगाडि अगाडि, झापाली टोलीहरू अगाडि बढौँ यतातिर। ल ल हेर्नुहोस् है साथी। दाजु नमस्ते। हुनुहुन्छ। हामी चाहिँ अहिले पाइप तान्न आइसकेका छौँ। हाम्रो टोली यहाँ हुनुहुन्छ।
यो हाम्रो ब्यानर अलिक छेकियो होइन, हामी अलिक पछाडि जाउँ ल।
पछाडि जाने।
साहबले देख्नु।
बात होइन, 3 वर्ष यो धरानेहरूको निन्द्रा पुग्दैन, बरु बाहिर बाहिरकोले उनीहरूले चिन्ता छ देशको निम्ति होइन, देशको निम्ति धरानको निम्ति उहाँहरूले बरु चिन्ता लागिरहेछ, चिन्ता बोकेर आउनुभएको छ।
हुन्छ हुन्छ, हजुर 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 हजुर
तर धरानकोले चाहिँ यो हाम्रो यो पानी खाँदौँ भनेर चाहिँ बा मनमा छ होइन।
हजुर हजुर,
यो धरानका जो हाम्रो यो श्रमदाता हाम्रो हर्क साम्पाङ मेयरज्यूको एगेन्स्टहरूले चाहिँ धरानमा निन्द्रा पुगेकै छैन।
पुगेकै छैन। हुन्छ न।
तपाईँहरू कहाँ कहाँबाट आउनुभयो? झापाबाट आउनुभएको छ, हप्तै पछि यत्रो 3 वर्ष आज आउनुभयो, उहाँहरूलाई पनि हाम्रो धरानको श्रमदाताको तर्फबाट धन्यवाद दिन चाहन्छु ल।
हजुर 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 हजुर, हुन्छ हुन्छ नाना, हस् हस्, धन्यवाद नाना तपाईँलाई पनि। सेवा नमस्ते। है त हाम्रो अध्यक्षज्यूलाई त सबैले घेर्नु भएछ। हुन्छ हुन्छ हुन्छ, हस्, अहिले म भेटाइदिन्छु नि। हो चारको अध्यक्ष। ए अँ, खाजा खानु लु, झापाली टोलीहरू सबै खाजा खानु। हाम्रो अध्यक्षज्यू दाजु आदरणीय हाम्रो दाजुहरू हुनुहुन्छ यतातिर। हरियो, यहाँ हरियो टी सर्ट लगाउने सबै झापाबाट है। ए यस्तो यो टी सर्ट लगाउने। ल है ल है, नमस्कार है, नमस्कार, नमस्ते नमस्ते सबैजनालाई नमस्ते। खाजा बाँड्दै हुनुहुन्छ। ओ नाना हो, मेरो नाना आइपुगेछ। खाजा खाजा, नमस्ते फुपू, सेवा।
ल सेवा सेवा सेवा, ल मेरो भदैनी आइपुगेछ।
खाजा खाजा, यहाँ खाजा यस्तो छ।
ल 6 जना, ल 7 जना, ल
सेवा के छ, खाऊ खाम।
कतिखेर?
अब चाहिँ फेरि पाइप तान्ने सुरु सुरु भइसकेको छ। पाइप तान्न सुरु सुरु सुरु। जानु न जानु, उहाँ उहाँ हुनुहुन्छ है, लु जानु त्यहाँ। अँ हेलो हेलो साथीहरू, हेलो। अरे पाइप सिधै हो त, पाइप अन्तिम बोक्नु न तपाईँहरू। ड्राइभरले तानेन।
तानु तानु।
ल ल तानौँ तानौँ सबैजना तानौँ। पाइप एकैछिनमा सकिएको अवस्था। नमस्ते। हाम्रो टोलीहरू झापाली टोलीहरू खतरा हुनुहुन्छ। ल यहाँनिर चाहिँ हाम्रो पाइप जाम भएको छ होइन दाजु? हजुर। अन्त ल यसरी यसरी जाम भइरहेको छ बाटो।
हामीलाई 4-5 जना चाहिँ युवा चाहियो।
ए भाइ
आज त नआऊ नआऊ जस्तो लागेको थिएन।
ए तेरिका, हामी त त्यहाँबाट यहाँ हाम्रो धरानको उपनगरपालिकाको मेयर हर्क साम्पाङज्यूको यो श्रम अभियान देखेरै हामी झापादेखि त धेरै अगाडिदेखि आउने कोसिस, अब दुईपल्ट भयौँ। हामी प्रत्येक महिनामा हामी गाडीको गाडी आउनेछौँ।
कति जागरुक रहेछ
यो श्रममा हामी किन धरानमा भन्दाखेरि धरान पनि हाम्रै धरान हो भनेर जहाँ हामीले श्रम गरे पनि हाम्रै देशको लागि गर्ने र गरिने हो, त्यसको लागि समर्थनसहित काम गर्नलाई जहिले पनि हामी आइराख्नेछौँ है।
खुसी हुनुहुन्छ हजुर?
हजुर, एकदम खुसी छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल हाम्रो भद्रपुर झापाली टोलीहरू अगाडि बढौँ। झापाली टोलीहरू लु जाउँ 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 अगाडि जाउँ, ल आउनुहोस् है ल टक्कसँगले।
श्रम जोस्
किन सघाइराख्नु भएको छ तपाईँले आज?
आनन्द, किनभने मानवता भएपछि एक मानवताको हिसाबले हामी यहाँ श्रम गर्नको लागि आइरहेछौँ हामी यहाँ।
रोक्नु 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 रोक्नु, अगाडि नबढ्नु तपाईँहरू। ल यहाँ चाहिँ हाम्रो झापाबाट आउनुभएका दाजुहरूले। यहाँ त सबै नयाँ नयाँ पढ्नु भएछ नि त तपाईँहरू, त्यही भएर गुड्डु डुडु कुदाउनु हुँदैछ।
उहाँको अभियान एकदमै राम्रो निकाल्नु भएको कारणले गर्दाखेरि जे होस् उहाँलाई हामीले सहयोग अब मतलब सहयोग गर्न आएको हामी, सपोर्ट गर्न आएको हामी।
सपोर्ट गर्न आएको भनौँ न।
जे होस् हर्क साम्पाङको नियम नीतिहरू सबै राम्रो खुसी लागेको कारणले गर्दाखेरि जे होस् उहाँलाई चाहिँ भनेको हामीले भित्रै आत्माबाट चाहिँ टेवा दिएर चाहिँ नि उहाँलाई सपोर्ट गरेर जाउँ भनेर हामी आएको धरानमा।
अलिक ढिलो जाँदा।
अब एकछिन एकछिन हिँड्नु। हाम्रो झापाको दिदीबहिनीहरू पनि कडा हुनुहुन्छ के कडा। झापाली जिन्दाबाद, झापा जिन्दाबाद, खतरा खतरा झापा झापा खतरा। हाम्रो नाना र भेना झन् यहाँ त जोडी जोडी आउनुभएको छ, जोडी। ल
हामी त मोहजोडी आएछौँ है।
ल सबैजना त्यहाँ छ कि छैन? अब पाएँ एक एकवटा ल्याउनुहोस् है, अड्किने होइन, अड्किने होइन, एक एक लाइन, एक एक लाइन, कमिलाको ताती जस्तै भएर आउनुहोस्, एक एक लाइन।